बन्द गर्नु भएको हो?
यो पसल नै होइन, यो
होइन, यो गोदाम तपाईँ हटाउनु चाहिँ हटाउनुहुन्न, कुरा क्लियर कट गर्नु।
हटाउनु अब हामीले
होइन, तपाईँलाई तपाईँ घरबेटीलाई भनिसकेको छ भने तपाईँ हटाउनु चाहिँ हटाउनु, कुरा त्यति मात्र हुन्छ। तपाईँले आजभन्दा एक महिना अगाडि आएर भनेको छु, के अरे एक हप्ता अगाडि आएर भनेको छु, 35 दिन सुरु गर्ने निकाल त्यो हटाउनु सुरु गर्नुहोस्। तपाईँ जबरजस्ती नगर्नुहोस् है, तपाईँ जबरजस्ती नगर्नुहोस्। तपाईँ स्टोर होइन पसल हो, हटाउनुहोस् कुरा। यो स्टोर हो यो।
पसल होइन,
प्लिज कृपया तपाईँहरू हाम्रो चाहिँ हैरान नगर्नुहोस्, हैरान नगर्नुहोस् सर, हैरान नगर्नुहोस् सर। होइन तपाईँ नहेर्नुहोस्, यो पसल भन्छ, हाम्रो अर्थ पसल हो यो।
होइन, स्टोरलाई के भन्छ सर?
तपाईँ होइन, तपाईँ त वाद विवाद गर्नुहोस्, के गर्नुहुन्छ तपाईँहरू?
होइन, वाद विवाद हामीले गरेको होइन।
ल हाम्रो मानव अथोरिटीले यो स्टोर भन्दा नि यसलाई पसल भन्छ हामीले।
अनि स्टोरको मिनिङ चाहिँ के त? हामीले नि मिनिङ होइन, मिनिङ।
मिटिङ नसुन्नुहोस्, हामीले प्रश्न छ भने होइन। तपाईँहरू बन्द, तपाईँहरू बन्द, तपाईँहरू जस्तै गर्नुहुन्छ, तपाईँहरू जस्तै गर्नुहुन्छ हो।
होइन, स्टोरको मिनिङ भने होइन, एउटा कुरा सर, जबरजस्ती कुरा होइन, स्टोरको मिनिङ त हेर्नु पर्ला नि त सर।
तपाईँलाई
होइन, जबरजस्ती हामीले
होइन, हामीले जबरजस्ती गरेको होइन।
सम्बन्धित हाम्रो मेयर साहबले नै, एकछिन एकछिन, हाम्रो मेयर साहबले नै उपस्थित भएर भन्नुभएको छ।
यहाँ सुन्नु न सर, एउटा कुरा
तपाईँ साउजी होइन, तपाईँ भाडावाला हो।
होइन, भाडा नि हाम्रो राइट छ नि त, हाम्रो त यहाँ लगानी छ नि त सर।
साउजी राइट छ भने तपाईँ राइट तपाईँको कानुनी अनुसार चल्नु भएको छ यो हो।
कानुन अनुसार स्टोरको मिनिङ त बुझिदिनु पऱ्यो सरले पनि।
सुन्नुहोस्, तपाईँ यस्तो तपाईँ बन्द गर्ने, बन्द गरेर सामान निकाल्नुहुन्छ हुन्न, होइन भने हामी आफ्नो तरिकाले गर्छौँ।
यहाँ सुन्नु न एसपी साहब, स्टोरको मिनिङ बुझाइदिनु पऱ्यो नि।
मिनिङ तपाईँको मेरो तपाईँ वाद विवाद गर्न तपाईँ न्यु खोज्दा हुन्छ, तपाईँ सुन्ने कुरा सुन्नेवाला छैन।
होइन, हामीले वाद विवाद गरेको होइन।
होइन, तपाईँको त्यो हटाउनु सामान निकाल, तपाईँ प्लानिङ सुरु गर्नुहोस्।
स्टोर भनेको गुगलमा हेर्नु
होइन, तपाईँहरू यहाँ हामीलाई अवरोध खडा गर्न खोज्दै हुनुहुन्छ, त्यो हामी मान्नेवाला छैनौँ।
होइन, त्यहाँ होइन,
रिक्वेस्ट तपाईँलाई हाम्रो हम्बल रिक्वेस्ट, यो हाम्रो सुन्नुहोस्, स्टोर, यो स्टोर होइन, स्टोर भनेको सुन्नुहोस्, त्यो बाहिरको कुरा नगर्नुहोस्।
हाम्रो रिक्वेस्ट हो होइन। पछाडिबाट धकेलिरहेको छ नि, कुरा त गर्न पाइयो नि त यार। अब पछाडिबाट मान्छेले धकेलिरहेको छ त, ठुलो कुरो नगर्नु नि
स्टोर भन्दा तपाईँ नक्सा लिएर आउनुहोस् न, के हो त्यही देखाएको छ, ल्याउनुहोस्
नक्सा
नक्सा लिएर आउन, स्टोर लेखेको छ त नक्सामा।
ल्याउनुहोस्। अस्ति प्रष्टसँग मेयर साहबले आएर आफै भन्नुभएको छ यहाँ, आफै आएर तपाईँ वाद विवाद गर्नुहुन्छ, त्यही अनुसार व्यवहार गर्छ हामी।
होइन, यहाँ सुन्नु सर, हेलो,
सर, नक्सा हेर्नुहोस् न।
तपाईँहरू बाहिरको सटर राखेर व्यापार गर्नुहुन्छ यहाँ होइन।
यहाँ सुन न, हामीसँग उहाँसँग डिस्कस होइन, कुरा त गर्न मिल्यो नि त, साइड गर्न देऊ त।
तपाईँ हटाउनुहोस्, तपाईँ दिदी हटाउनुहोस्, तपाईँ सामान अलिक ब्याक गरिदिनुहोस्, तपाईँ ब्याक गरिदिनुहोस् न, हामी आफै आएर।
यहाँ सुन्नु न सर,
होइन, ठिक छ, त्यो कुरा हामी मान्छौँ। स्टोर सर, मिनिङ
तपाईँ स्टोर भनेको हाम्रो सुन, हाम्रो मिनिङ भनेको गोदाम प्रयोग मात्रै हो यो।
अनि हाम्रो गोदामै हो त।
तपाईँ नेपाली कुरा बोल्नुहोस्, इङ्ग्लिसमा बोल्नुहोस्। अब ब्याक गर्नु,
यहाँ सुन्नु, यहाँ सुन्नु न सर, डकुमेन्ट हेर्नु न।
डकुमेन्ट हेर्नुहोस् न सर, डकुमेन्ट
यहाँ
डकुमेन्ट हेर्छु, हामीलाई अथोरिटीले भन्छ हाम्रो होइन, त्यो डिपार्टमेन्ट स्टोर हो तपाईँको यो, अनि यो डिपार्टमेन्ट स्टोर हो यो? होइन होइन होइन,
गोदाम त राख्न पाइयो नि त, पाइएन त।
गोदाम हामीले गर्न पाउने कि नपाउने?
माथि हाम्रो उसलाई बोलाउनु, अर्को एसआर बोलाउनु, गर बोलाएर छोड छोड के छ, छोड छोड, होइन हुँदैन।
होइन, जसलाई बोलाए पनि
तपाईँ हटाउनुहोस्। ऱ्याम यहाँ छ, यो ऱ्याम हो, यो गाडी पार्किङ ऱ्याम हो, यो ऱ्याम हो।
जाने, यस्तो कुरा नगर्नुहोस्।
तपाईँ हटाउनुहोस्, यो ऱ्याम हो यो। होइन होइन, चित्त तपाईँले तपाईँ हाम्रो नक्सा पास हामीले गरे हामीलाई थाहा छ। तपाईँ कोही पनि इन्चार्ज, सबै घरबेटी, तपाईँसँग कुरा नगर्नुहोस्, घरबेटी बोलाउनुहोस्, बोलाउनुहोस्,
घरपेटी यी हुनुहुन्छ, घरपेटी यी हुनुहुन्छ, यी हुनुहुन्छ,
तपाईँहरू ब्याक गर्नुहोस्, घरबेटी तपाईँ जानुहोस्, तपाईँ ब्याक जानुहोस्।
घरपेटी यी हुनुहुन्छ, घरपेटी यी
तपाईँ कुरा नगर्नुहोस्, तपाईँसँग हामी कुरा नआवश्यक छैन। तपाईँको सम्पत्ति लिएर जानुहोस् सर,
कसरी हामी सम्पत्ति लिएर
तपाईँ ब्याक गर्नुहोस्, तपाईँ अथोरिटी जानुहोस्।
हामीलाई स्टोरमा हामीलाई पार्किङ गरेको छैन।
तपाईँ भाडावाला हटाउनुहोस्, भाडावाला हटाउनुहोस्, भाडावाला हटाउनुहोस्, हटाउनुहोस्, भाडावाला हटाउनुहोस्। होइन, तपाईँ उहाँ अस्ति पनि उहाँ त्यही गरिरहनु भएको छ। तपाईँले त्यहाँ हाम्रो उसलाई बोलाउनुहोस्, इन्जिनियर साहबलाई बोलाउनुहोस्, इन्जिनियर साहबलाई बोलाउनुहोस्। के हो त्यही हुन्छ, जे प्रयोग गर्नु त्यो प्रयोग हुन्छ। तपाईँ कोही होइन, तपाईँ उहाँलाई हटाउनु हटाउनुहोस्। उहाँ अथोरिटी हो, उहाँ अथोरिटी हो। तपाईँको राइट छैन यहाँ, घरबेटीको राइट हो, घरबेटीको घर हो यो।
घरपेटी बोलिरहनु भएको छ।
तपाईँले बगान छोडिदिनुहोस्, बोलाउनुहोस्, बोलाउनु, हाम्रो उसलाई बोलाउनु। तपाईँ हेर्नुहोस्, तपाईँ हुल हुज्जत गरेर केही हुनेवाला छैन। हाम्रो मेयर साहबलाई बोलाउनु, इन्जिनियर साहबलाई बोलाउनु। तपाईँ भाडावालासँग मेरो डिलिङ होइन। तपाईँ कुरा नगर्नुहोस्। तपाईँ हुल हुज्जत गर्न आयो भने त्यहाँ अनुसार व्यवहार गर्छ हामी। तपाईँहरू हुल हुज्जत गर्नुहुन्छ अथोरिटीसँग, हुल हुज्जत गर्नुहुन्छ। तपाईँ
होइन, हामी स्टोरमा बसेका छौँ, राज्यले तोकेको मापदण्ड अनुसार, राज्यले तोकेको मापदण्डमा हामी बसेका छौँ। यो पार्किङ हो भने भन्नुहोस्, प्रमाणपत्र पार्किङमा।
तपाईँ बढ्ता कुरा नगर्नु, तपाईँ भाडा तपाईँसँग डिल हुँदैन।
होइन, हामीले राज्यलाई ट्याक्स तिरेर बसेका छौँ।
के गर्नु तपाईँहरू? दादागिरी देख्नुहुन्छ यहाँ? हटाउनुहोस्। म उहाँसँग कुरा गर्छु, हटाउनुहोस्।
पार्किङ ठिक छ,
उहाँलाई हटाउनुहोस्, हटाउनुहोस्,
माथि जाउँ, माथि
उहाँलाई हटाउनुहोस्, म जान्छु।
हजुर, माथि गएपछि नि, हजुर माथि गएपछि
उहाँलाई हटाउनुहोस् न पहिला, अनि जान्छु म। उहाँलाई
यताबाट।
ए भाइ छोड न भनेको, सटर नभए काम पनि हामीले थाहा छ, हाम्रो माथि म्यानेजमेन्टको मान्छे त कुरा गर्नु परेन।
समीरजी, ओ समीरजी, समीरजी खोइ, ओ समीरजी, ओ समीरजी
सबै आऊ ल, माथि आऊ, माथि
आउन,
माथि आउन, माथि माथि कुरा गरौँ न गर जाउँ न।
माथि गएर टेबल टक गर्ने ल।
खै भाइहरू नजाउँ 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 नजाउँ, जाउँ न जाउँ, माथि गएर कुरा गरौँ न।
मिडिया होइन,
तपाईँको सिस्टम छ, सबै कुराको सिस्टम छ, सिस्टममा चल्नु।
पार्किङ छ, हामी हटिदिन्छौँ, केही छैन। बकाइदा स्टोर छ, स्टोरको मिनिङ बुझ्नु पऱ्यो नि।
माथि गएर कुरा हुन्छ भने बस्न पाइहाल्छ।
गुगलमा हेर्नुहोस् न स्टोरमा के छ।
हामीले विकास विरोधी कहाँ हो त्यहाँ?
त्यो के अरे गिरा कम्प्लेक्सको अन्डरग्राउन्ड मार्केट छ नि, त्यहाँनिर गर्दाखेरि इस्यु भएर अलिअलि उनीहरू लिनु खोजेको हुनाले माथि टेबल टक गर्ने भनेको छ ल।
जाउँ न।
हामी
आउनु त यता आउनु एकछिन ल,
ल जाउँ। एकछिन एकछिन, हामी पनि जान्छौँ, हामी पनि
हामी पनि घरबेटी जस्तो यार,
बाहिर आउनु त आउनु। तपाईँहरू सबैजना यता बाहिर बस्नु
एकछिन एकछिन, म पनि जाँदैछु।
हामी जाँदैछौँ नि यार,
भाइ, आउनु त यता।
त्यसलाई उता लगाइदिनु, हामी यसमा
हामी जानै पर्छ कि भाइ क्या?
हामी जानुपर्छ यार, कहाँ रोकेको ए भाइ, के रोकिरह यार?
ए भाइ, हामी व्यापारी जानुपर्छ कि त,
कस्तो
हामी व्यापारी मान्छे जानु परेन त,
सम्बन्धी मान्छे हामी होइनौ।
हामी सम्बन्धित छ।
छोड न जाउँ भित्र।
राजदालाई बोलाउनु त
एकछिन तपाईँहरू बाहिर बस्नुहोस् न, एकछिनमा सरले बोलाउनुहुन्छ अरे।
एकछिन एकछिन, हामी पनि कुरा गर्छौँ नि त।
उहाँले त्यता बोलाउँछु भन्नुभएको छ त, एकछिन बस्नु।
सबभन्दा पहिले उहाँहरूले के हो भने म बोलाउँदैछु,
के हो यो?
यता बाहिर बाहिर
बाहिर बोल्नुहोस् न।
भन्नुहोस् न।
उहाँहरू अवैध संरचना हटाउन आउनुभएको होइन।
हजुर
यहाँ कुनै पनि अवैध संरचना भएको छैन।
हजुर
यहाँ कस्तो छ भने पार्किङ छ होइन, पार्किङमा सरी
हजुर। नक्सामा के छ? नक्सामा
नक्सामा स्टोर छ, नक्सामा स्टोर छ बकाइदा।
एकछिन, उहाँहरू कुनै अवैध संरचना हटाउन आउनुभएको यहाँ होइन, अवैध संरचना कुनै पनि भएको छैन। यहाँ स्टोरको लागि दिएको हो, स्टोर गरिआएको हो। र स्टोर गर्नलाई पनि स्टोरमा त मान्छे बस्नु पऱ्यो नि ठाउँ।
मिडियाका साथीहरू हेर्नुहोस्, उहाँ घरबेटी हो, उहाँसँग कुरा हुँदैछ, उहाँ घरबेटी उहाँसँग कुरा हुँदैछ कि उहाँसँग कुरा गर्ने कोही औचित्य छैन, अर्थ छैन।
स्टोरमा गर्दाखेरि उहाँहरूले आएर दुःख, उहाँहरूले दुःख उहाँहरू दुःख बिराउनु भएको, उहाँहरू दुःख
अहिले तपाईँहरू नगर्नु बेकार उत्तेजक किन बनाउने, एग्रेसिभ किन बनाउने?
अवैध संरचना हटाउनुपर्छ हामीलाई पनि थाहा छ, तर यो कुनै पनि तरिकाले अवैध संरचना होइन।
होइन, स्टोरमा त फेरि स्टोरै हुनुपर्ने होला नि त,
हो, स्टोरमा त स्टोरमा मान्छे आएर
अनि स्टोरमा स्टोरै छ त, पसल कसरी हुन्छ
पसल छ त।
स्टोरको मिनिङ हेर्नु पऱ्यो न सर।
स्टोर त्यहाँनिर सरकारले ट्याक्स दिइरहेको छ नि।
सारा सारा दुनियाँ वर्ल्डको मिनिङ हेर्नु न। मिनिङ स्टोरको मिनिङ के हो त?
स्टोर भने के हो?
भयो तपाईँको स्टोर तपाईँहरूले मिनिङ हेर्नु होला, मिनिङ प्रष्ट रूपमा तपाईँ गुगलमा हेर्नु होला, नेपाली मिनिङ पनि अनुवाद गरेर हेर्नु होला,
हेर्नु होला होइन,
यो हामीले पार्किङमा गरेको छैनौँ क्या, पार्किङमा होइन,
अनि क्लियर हुनु होला नि। यो हल्लाको पछाडि किन लाग्ने हजुर? हामी जबरजस्ती नगरपालिका विरोधमा पनि छैनौँ, बालेनजीले कार्यको विरोधमा पनि छैन, हामी विकास विरोधी पनि होइन, हामी सपोर्टरै
होइन हामी विकास विरोधी हेर्नु त, बालेनजीको कामलाई त हामी सपोर्ट गर्ने मान्छे हो। हिजो
सपोर्ट गरेर आएको
हो,
बालेनलाई जिताउने मान्छे हो,
हो, तर यो
उहाँको भोटरै हो,
हामीले त भोट
स्टोरलाई त्यसरी गरेर
तर
किन दिएको छैन भोट?
हुन्न।
हामी सबै कुरा सपोर्टै हो। तर के हो के हामी यहाँ पार्किङ भए त हाम्रो बोल्ने अवस्थै थिएन
हामीले भोट नदिए बालेनले जित्छ, बालेन यहाँ मौनै पुग्ने मान्छे हामी यार।
पार्किङ छ भने नक्सामा देखाइदियोस्,
त हजुर। हामी स्वतः खाली गरिदिइहाल्थ्यौँ त।
भनेको अर्थ तपाईँहरूले यो सुन्नु
भोलि नै सबै खाली गर्दै जाने।
स्टोर भनेको
न, नक्सा पासमा स्टोर छ, यो स्टोरकै लागि युज भएको छ, तर महानगरपालिकाले बुझेन भन्ने अर्थ हो।
प्रयोग गर्नुपर्छ, बुझेन भन्ने अर्थ त्यो हामीले
हो त्यही हो, हाम्रो 100% त्यही हो सर।
तपाईँको त अनि फेरि पसल त्यहाँ ऊ छ त, पसल
कस्तो पसल त्यो छ भन्नु
जुत्ता पसलहरू छ अनि
जुत्ता पसल पनि छ त्यहाँ, कपडा
जुत्ता अनि
स्टोर भनेकै
पनि छ।
जुत्ता स्टोर भनेको हाम्रो जे सामान ठाउँको वस्तुगत स्थितिको बारेमा जानकारी लिएर आउनु पर्यो नि त।
के हो त? कसैले
यो जबरजस्ती पेला तरिकाले आएर त हुँदैन नि त, हो किन भन्नुहोस् त?
हामी कागजले इलिगल छ भने हामी आनन्दले छोडिदिन तयार छौँ।
हाम्रो कागजले इलिगल छ भने हामी 24 घन्टाभित्रमा यहाँ छोड्न तयार छौँ, तर यो बल होइन, विकास विरोधी पनि होइन,
कागजले इलिगल छ भने हामीलाई केही छैन। राज्यको विरोधी पनि होइनौँ, राज्यले विकास गर्नुपर्छ। हामीले यस्तो यङ इनर्जेटिक मेयर पाएका छौँ होइन।
ठिक छ, घरबेटीले डिल गर्दै हुनुहुन्छ त्यहाँ, नक्सा बल्ल छ।
तर यो बल बिचाइ तरिकाले चाहिँ हुँदैन। हामी यो कुरा चाहिँ यसो गर्नेवाला छैनौँ, कुरा क्लियर बुझिराख्नुहोस्।
घरबेटीले मात्रै पनि यो हामीसँग जोडिएको विषय भयो, हामीसँग जोडिएको विषय भयो, किन हाम्रो यहाँ लगानी छ होइन।
-1 -2 को दुनियाँमा जहाँ पनि
र अर्को कुरा म बालेन सरलाई यहीँबाट के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले हाम्रो विषयमा भोलि एउटा निर्णय होला आफ्नो ठाउँमा छ, तर के हो भने काठमाडौँ जस्तो ठाउँमा, जस्तै अब काठमाडौँमा अर्को एउटा कुरा गरौँ, कम्तीमा त्यहाँ 300वटा पसल छ।
हाम्रो पनि त यहाँ करोडौँ लगानी छ नि त।
अब 300वटा पसल तपाईँको दसैँ नजिक छ। हामी के अरे नेपालीहरूको महान चाड दसैँभन्दा ठुलो अर्को महान चाड त सायदै छ जस्तो लाग्दैन हामी कसैलाई पनि, होइन? त्यही होला हाम्रो महान चाड सायदै। अब कम्तीमा 20, 25, 30 दिनै पर्खिदिएको भए काठमाडौँ मलकै व्यापारीलाई पनि उनीहरूले कम्तीमा 50-60% सामान स्टक आउट गर्थे होइन तपाईँको, र तपाईँको माल थप्दैन थिए, भएको सामानहरू सेलमा लाउँथे। अब त्यहाँनिर 400 जति पसलको कम्ती 1 करोडको दरले पनि 4 अर्ब जति पैसा क्षति भयो। त्यहाँ भएका एउटा पसलमा 3-4 जना मान्छे काम गर्थे, 3-4 जना मान्छेको हिसाबले गर्दा 12, 14, 1500 मान्छे बेरोजगारी भए होइन। कम्ती 1-1.5 महिनै मात्रै होल्ड गरिदिएको थियो भने यो दसैँ नजिकै त दसैँ जम्मा 20-22 दिन पनि छैन व्यापार गर्ने समय। 3 वर्षदेखि व्यवसायीहरू थलिएका छन् तपाईँको कोभिड समय विभिन्न के अब गतिविधिले गर्दाखेरि त्यतिसम्म नै होल्ड गरिदिएको थियो। आखिर मेयर बालेन शाहको त कार्यकाल 5 वर्ष हो, आजको भोलि उहाँ सरुवा भएर जाने मान्छे पनि होइन। उहाँले यो होल्ड गर्दा 5-6 महिना पछाडि नै यो काम गरिदिएको थियो भने पनि साप पनि नमर्ने, लट्ठी पनि नभाँचिने निश्चित समय दिएको थियो भने व्यवसायको प्रकृति छुट्याएर कुन खालको व्यवसायलाई कति समय दिँदा उहाँहरू सहज रूपले सिफ्ट हुनुहुन्छ, व्यवसाय पनि क्षति हुँदैन, नगरपालिका पनि इज्जत रहन्छ भन्ने हिसाबले एउटा मास्टर प्लान बनाएर त्यही अनुसारको एउटा विज्ञ टोली बनाएर कुन व्यवसायलाई कति समय दिँदाखेरि उहाँहरूको उचित व्यवस्थापन हुन्छ भन्ने कुरातिर ध्यान दिएर गरिदिएको थियो भने महानगरमा उहाँहरूलाई पनि हामी हाई हाई पनि गर्थ्यौँ, सबैको खुसीको पात्र पनि हुनुहुन्थ्यो।
लोटी पनि नभाँचिने हुन्थ्यो।
अब धेरै मान्छे दुःखी भएर मान्छे तनावमा छन्। अब यहाँ देख्दाखेरि परेको मान्छेको आवाज कसैले उठाउँदैन, मिडिया पनि तपाईँको त्यही खालको कुरा आउँछ, मिडियामा पनि त्यही खालको कुराहरू आउँछ, ग्राउन्ड रियालिटी के छ त्यो थाहा छैन। अब अहिले पत्र पत्रिका 35 दिन अगाडि निकालेको भन्नुहुन्छ, पत्र पत्रिका लगभग हेर्ने सिस्टम हराइसक्यो। गोर्खापत्र हेर्ने भने त सरकारी कर्मचारीले यसो जाहिर साहिरको कहीँ अप्सन खुलो हो र भनेर हेर्ने मात्र, हामी जम्मै मोबाइल बाहेक अरू केही पनि हेर्दैन, हाम्रो अब बानी नै त्यही भइसकेको छ। अरू कहीँ आएको छैन, एकैचोटि तपाईँको आधी घन्टाभित्रमा पसल खाली गर्दै गरेर गरिदिनुहोस् भन्दा त्यो जबरजस्ती नै जस्तो खालको पनि व्यवहार देखियो होइन। बालेन शाहलाई चाहिँ हामी के अनुरोध गर्छौँ भने यसलाई अलिकति एउटा विज्ञ टिम बनाएर कुन खालको व्यवसाय कति समयमा खाली गर्दाखेरि उपयुक्त हुन्छ, कति समयमा सिफ्ट हुनसक्छ भन्ने एउटा क्याटेगोरी निर्धारण गरेर त्यही अनुसारको समय दिनुभयो भने हामी व्यवसाय पनि खुसी हुन्छौँ, साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने, उहाँको पनि विजय हुन्छ, हाम्रो पनि विजय हुन्छ।
उहाँको पनि काम राम्रो हुन्छ, उहाँ सबैसँग हाई हुनुहुन्छ।
निश्चित समयमा हामी पनि एउटा सेफ ल्यान्डिङको बाटो खोज्छौँ। अहिले हाम्रो बारेमा त केही डिक्लेरेसन भएको छैन, हामी त्यो कुरा अहिले म बोल्दिनँ पनि, तर जति पीडित भइसक्नु भएको छ अलरेडी उहाँहरूलाई चाहिँ तपाईँको एउटा के अरे सोल्युसनको बाटो खोज्नुहुन्छ र सिफ्ट हुनुहुन्छ, सामान पनि घटाउनुहुन्छ, स्टक घटाउनुहुन्छ, सामान प्लस।
बालेन सरकार सेना माथि नै लाने भन्नु न त्यसलाई। हाम्रो यसको भवनको कागजहरू चाहिँ सबै अख्तियारले लगाएको छ नि, जुन चाहिँ अथोराइज डकुमेन्टमा होइन, यसको त्यसको सबै मुजुल्का भएको कागज छ नि, जुन कागज चाहिरहनु छ
बाहिरको स्ट्रक्चर
सबै आउँछ, यो आउँछ, के के छ भनेको सबै आइहाल्छ। ल्याउँदै ल्याउँदै हुन्छ, 2 मिनटमा आउँदैन चाहिँ आइसक्छ, सेकेन्ड फ्लोरमा
ल ल ठिक
है जाने भए जाउँदै जाला के यहाँ आउँदै धेरै टाइम लाग्यो कि अहिले।
होइन, यहीँ बस्दा ठिक हुन्छ माथि भन्दा। सुरज सर कहाँ जानुभएछ?
फेरि सानो हुन्छ
झर्न थालिसक्नु भयो?
होइन, खोइ मुजुल्का जुन चाहिँ अख्तियारमा लगेको जुन चाहिँ जमिनको छ त्यो के के छ, यसको के के स्ट्रक्चर होइन दिइहाल्छ
नक्सा चाहियो कि
बाहिरको नक्सा
होला। त्यो त अब आफ्नो डकुमेन्टले बुझाउने चिजहरू हामीले
होइन? एउटा ठिक छ, सम्बन्धित अथोरिटीलाई कुरा गर्छ हामी। नक्सामा नभएको चिज केही पनि रहँदैन, प्रष्ट कुरा छ कि नक्सामा नभएको चिज पाइँदैन, त्यो कुरा क्लियर भयो भने।
त्यो पनि ठिक कुरा हो। यसको सम्पत्ति कर राजस्व तिरे भए के हुन्छ?
हजुर,
सम्पत्ति कर राजस्व तिरेको आफ्नो जमिनभित्र बनेको।
मैले अरू कुरा जान्दिनँ, नक्सा पास गर्छु, अरू म केही जान्दिनँ।
ए
नक्सा हेर्छु म, अरू कुरा जान्दिनँ म।
हजुर हजुर,
अब त्यो चाहिँ नक्सा पास नभएको भवन के हुन्छ भने हाम्रो सहरी विकास विभाग, त्यसपछि हाम्रो नक्सा विभागलाई सोध्नु होला होइन।
जस्तै मेरै जग्गा सर एउटा जानकारी म एउटा सांसद हजुरसँग रिक्वेस्ट गर्छु, मेरै जग्गा छ, म भित्र चाहिँ एउटा स्ट्रक्चर अस्थायी स्ट्रक्चर बनाएको छु, म तेरो चाहिँ राजस्व तिरेको छु भने के हुन्छ?
मैले के भन्छ सुन्नुहोस् नि, कुनै पनि हालतमा नक्सा पास नगरिकन पाइँदैन, त्यो चोर बाटो हो त्यो।
होइन मैले त्यही त हजुरले सोधेको, मैले सोधेको कुरा हो। ए सामान्य टहराले नक्सा पासै चाहियो।
गर्नु पर्यो। हेलो,
ठिक छ, ठिक छ,
राजस्व तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, प्रक्रिया के छ अनि पास गर्नु। जरिवाना
हजुर।
यसलाई त छोड्नै मिल्दैन।
पछाडि पनि यहाँ डकुमेन्ट खोज्यो दराजबाट निकाल्यो। होइन, मलाई थाहा छैन। किन कानुनसम्म उनीहरू चाहिँ आफ्नै स्ट्रक्चर बनाएर पनि अस्थायी नगरपालिका
नक्सा चाहियो, नक्सा।
सर, हाम्रो
होइन, तपाईँको चाहिँ यतापट्टिको नक्सा पासको कुरा हामीले उठाइरहेको छौँ, यहाँ कुरा आइरहेछ होइन। वडा ज्यू यहीँ हुनुहुन्छ, तपाईँको त्यो ब्लकमा नक्सा पास सही छैन भन्ने कुरा हो कि?
त्यही त नक्सा पास भएको सबको कागजहरू चाहिँ छानबिन क्रममा नक्कल पनि
एउटा नक्कल त होला नि त यहाँ।
कपी त होला नि।
हाम्रो अहिले हाकिम साहब आउनुहुन्छ होइन, मैले भर्खर
त्यसो गर्नुहोस्, तपाईँहरूको त्यो सबै डकुमेन्ट भोलि कति बजे वडा कार्यालयमा
मैले मान्छे पठाउनु
वडा कार्यालयमा। सर, हाम्रो चाहिँ हाम्रो इन्जिनियर साहबसँग एकचोटि कुरा गर्नुहोस्
होइन, मलाई थाहा छैन। 24 घन्टाभित्रमा ल्याउन सक्नुहुन्छ।
त्यो त अब हामीले पेस गर्नै पर्छ।
प्रतिनिधि भोलि 24 घन्टाभित्रमा वडा अध्यक्षको कार्यालयमा ल्याउनुहोस्।
कपी भएको हुन्छ
के छ त्यसो डकुमेन्ट
हामीसँग सबै डकुमेन्ट।
नेपालको मिडियाले बल्ल काम पायो है।
हुन्छ, हस् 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 हस्। यो चाहिँ कति 2200 हुँदैन?
22।
हस् हस्, म एकचोटि फोन पनि गरिदिनु होला, मैले फोन पनि गरेको छु। ठिक छ, उहाँले डकुमेन्ट ल्याउँछु भनेको छ।
यहाँ चाहिँ के भयो?
यहाँ पनि छ एउटा, ए यो माछापुच्छ्रे बैङ्क पनि रहेछ ल, फेरि एउटा
बेसमेन्ट अनि कासा छ नि, कासामा जानुपर्छ, कासा।
यो माछापुच्छ्रे बैङ्क।
हजुरको हजुर यहाँ हाम्रो
यहाँ के भएछ?
यहाँ 24 घन्टाभित्रमा हामीले कागज दिने, नक्साको त्यो दिने कुरा भएको छ। 24 घन्टामा हामीले रिभ्यू गरेपछि त्यो अनुसार एक्सन हुन्छ।
तपाईँले के बुझ्नुहोस् भने नि, यहाँको चाहिँ जनप्रतिनिधि वडा ज्यू यहीँ हुनुहुन्छ होइन, उहाँलाई पनि केही सूचनाको आधारमा चाहिँ नक्सा पासको कुरा खोजिएको छ। 24 घन्टाभित्र उहाँले नक्सा पास लिएर आउनु पऱ्यो वडा कार्यालयमा, महानगरपालिकामा। यदि 24 घन्टाभित्र ल्याउनु भएन भने यो अवैध ठहरिन्छ, त्यही अनुसारको एक्सन हुन्छ, यति बुझ्नु होला।
यहाँ विशाल बजारको यो सञ्चालकसँग चाहिँ कुरा भयो भएन?
भर्खर 24 घन्टाभित्र हामीले
भर्खरै कुरा है
24 घन्टा
उहाँहरूको पनि एउटा समस्या रहेछ, कुनै बेला एउटा अख्तियारमा त्यो फाइल
होइन, वडा यो भन्नुभएको
त्यसो कपी भने भोलि ल्याइदिन्छु भनेको छ। हेरौँ यो ब्लक अब सर, यो माछापुच्छ्रे
सबै मान्छे।
कपालै तानेर त नखिचौँ न फोटो।
Serawan for wait meter tango 1011 बोल त एउटा। Serawan for meter tango 10 11 त्यो सडकको दिल्ली बजार जाने बाटो र त्यो कुरे सडक आँगन अगाडि त्यो पार्किङ सबैको त्यो अगाडि तरिकाले राखेको पार्किङ
साइडमा किलाहरू छ है,
साइडमा किला
यहाँ साइडमा किला छ।
यो भवन महानगरपालिकाको सूचना पनि केही यहाँ संरचना परिवर्तन गर्न लागि जस्तो देखिन्छ।
यतापट्टि आउँछ जाने
ए हाम्रो हुँदैछ, कुरा हुँदैछ, के के अस्थायी छ के के स्थायी छ भन्ने बुझ्नु खोजेको हो। अस्थायी अन्त्यतमा।